खबरको साथमा म विशाल साथै सङ्घर्ष उपस्थित भइसकेका छौँ। मुख्य मुख्य खबरको साथ खबरको सिलसिला सुरु गरौँ।
मासुको मूल्य 81 बढ्यो। एक महिनामा 4 पटकसम्म मासुको मूल्यमा वृद्धि भयो।
अज्ञात समूहले कावासोतीमा जलाए जिल्ला अदालतको गाडी।
लिबियामा शरणार्थी सवार पानी जहाज डुब्यो, 150 जनाको मृत्यु भएको आशंका।
ग्लोबल टी20मा सन्दीपको टोली टोरन्टो पराजित भएको छ।
गोर्खाको जंगलभित्र ओडारमा भेटियो 16 किलो सुन।
आइसिसी टी20 विश्वकपमा नेपाल गर या मर अवस्थामा।
अब समाचार विस्तारमा।
एक महिनादेखि खसी तथा कुखुराको तयारी मासुको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको छ। काठमाडौँ उपत्यकाका केही स्थानमा ब्रोइलर कुखुराको तयारी मासु 430 रुपैयाँ र खसीको मासु 1300 रुपैयाँसम्म पुगेको छ।
पूर्वी नवलपरासीको कावासोतीमा गए राति एउटा सरकारी गाडीमा आगलागी भएको छ। नवलपुर जिल्ला अदालतको बा 2 झ 3520 नम्बरको पार्किङ गरेको गाडीमा अपरिचित समूहले आगलागी गरेको छ।
करिब 300 सम्म शरणार्थी सवार पानी जहाजको लिबियाको तटीय क्षेत्रमा डुबेको छ। मानिसले भरिएको जहाज डुब्दा तथ्याङ्क अनुसार क्षतिको बारे अनुमान गर्दा 150 जनाको ज्यान गएको हुन सक्ने देखिएको छ।
नेपालका लेग स्पिनर सन्दीप लामिछाने समूहले टोरन्टो बिहिबार राति भएको खेलमा भ्याङ्कोभर नाइट राइडर्ससँग 8 विकेटले पराजित भयो।
गोर्खा जिल्लाको धोर्चे गाउँपालिका वडा नम्बर 3 को खोर्ला बेसीमा ओढारमा लुकाएर राखिएको 16 किलो सुन बरामद भएको छ। जिल्ला प्रहरी कार्यालयले सुनसहित धनकमल गुरुङलाई पनि पक्राउ गरेको छ।
सिङ्गापुरमा जारी प्रतियोगिताको पहिलो खेलमा नेपाल कतारसँग 4 विकेटले पराजित भएको थियो। त्यसैगरी दोस्रो खेलमा मलेसियालाई 7 विकेटले हराउँदै छनौटमा पर्ने सम्भावना कायम राखेको छ। अब नेपालले दुईवटा खेल खेल्न बाँकी नै छ।
हस् त आजको खबरहरू यहीँ सकिएको छ। यस्तै ताजा ताजा खबरहरू पढ्नको लागि हाम्रो अफिसियल वेबसाइटमा जानुहोला, जसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा रहेको छ।
खबरहरूको सिलसिला जारी नै रहनेछ। च्यानललाई सब्सक्राइब गरी सधैँ तयार बस्नुहोला र आजलाई हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल।